अब आमाले खानुहुन्छ रसले त बसेर आमाले।
डल्ला गेला नै फेरि।
गुड मर्निङ साथीहरू, welcome back to my channel. आशा छ सबैजना मेरो युट्युब फ्यामिली एकदम स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। सधैँ किचनबाट आइरहन्छु। ए मेरो छोरीलाई देखाउने ल, यस्तो एकदम हाईमा आएर बोलिरहेको बेला फेरि छोरीले मलाई देखाइदिनु भन्दा हाई भने। अनि साथीहरू सधैँ जस्तो मेरो किचनबाटै भ्लग स्टार्ट हुन्छ। मेरो काम नै किचनमा हुन्छ नि त, प्रायः जसो अब काम तनतनी हुन्छ, किचनमा भइरहन्छ। लेडिजहरूको काम कसको हराउँछ यो किचनमा, मर्न जाने सक्न जाने लेडिजको काम झाडु पोछा यो सबैको हो, सबैको होइन। अनि त्यसपछि लाएर साथीहरू अहिले चाहिँ मेरो भान्सा मासु पाक्दैछ। गर्मीमा यस्तो गर्मी भइरहेको छ, तर मनले मागेपछि कसको केला हो र होइन। मासु र ढेँडो, ढेँडो खाने हो। मासु त गर्मी भयो भने खान छोडिन्न, ढेँडो के ढेँडो। गाई छ यहाँ चाहिँ अहिले मटन पाक्दैछ है। मटन चाहिँ यस्तो ट्याक्क लाएर मैले भर्खर यसलाई भुट्दैछु। यसमा केही राखेको छैन, राख्न त नुन बेसार त राखिसकेँ। प्याजलाई रातो गराएर यहाँ मटनलाई मैले एकछिन यसलाई यस्तो मात्र टपक्क ढाकेर यसलाई पानी उ गर्न दिएको, एकछिन निस्किन्छ। अनि पानी सुकेपछि बल्ल मरमसला राख्ने हो। आज चाहिँ ढेँडो खाने भनेछौँ साथीहरू। घाम लाग्छ, गर्मी पनि छ। गर्मी भयो भने मनले मागेपछि कसको केला हो नि त। एकचोटि हो ढेँडो, ढेँडो चाहिँ आमाले होडाल्नुहुन्छ होला जहाँसम्म। म ठिक्क चाहिँ पार्छु, मासु पकाएर ठिक्क पार्छु। अनि त्यही छ कुरो। यस्तो हिजो कसरी ढेँडो खान मन लाग्यो भन्नुहुन्छ भने हिजो टिकटकमा हो विदेशीहरूले यस्तो क्वामका क्वाम ढेँडो खाएको देखेँ। ए my God, विदेशीले त यस्तो ढेँडो खान्छ, मैले किन खानु, जाडोमा त खाइन्छ खाइन्छ, गर्मीमा पिठो छ किन भनेर म चाहिँ आज ढेँडो खाने भनेर मासु आइसकेको छ घरमा। मासु ढेँडो खान मन लागेपछि रोक्न हुन्न, गर्मी होस् या जाडो होस्। कसैले के गर्मीमा अब चिया खानु भन्नुहुन्छ, मनले मागेपछि कसको केला। म त गर्मीमा पनि चिया खाइदिनु, तर दुईचोटि चाहिँ खान्न, एकचोटि मात्रै, मात्र एकचोटि होइन, दुईचोटि चाहिँ खान्छु दिनमा, बिहान एकचोटि दिउँसो एकचोटि। अनि त्योभन्दा बेगर चाहिँ अन्त कहिले खाँदिनँ। त्यति भयो भने चाहिँ मनले मागेपछि कसको केला हो र है त। ल गाइज, अब ढेँडो मासु खाने हो ट्याक्क लाएर है त। ढेँडो पनि एकदम अब बसाल्न लागिसकेँ मैले। यसरी पानीको बान बसालेर यसलाई डल्लो पर्न नदिइकन यसरी स्याइँका स्याइँ, यो डल्लो पर्न दिन हुन्न साथी हो। डल्लो पऱ्यो भने ढिँडो राम्रो हुन्न, पुरै मस्केको हुनुपर्छ। यहाँ चाहिँ मैले पिठो राख्दैछु, अझ यता छ। ल म एउटा हातले गर्न मिल्दैन, मस्काउँछु है त। अब यसलाई यस्तै मस्काएको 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 मस्काइ गर्नुपर्छ। छिची अब त्यता पाक्दैछ के र। यसलाई चाहिँ ग्यास मिडियममा राखेर मस्काएको मस्काएको डल्लो पर्नै दिनुहुन्न तल पनि, पसिना काट्न जाने मस्काएपछि बल्ल मिठो हुन्छ गाइस। ल म चाहिँ अब यसरी मस्काउन थालेछु। डल्लो भन्ने पर्न पाउने भएन यसमा, लगाइहाल्छ कि भनेर साइडमा चम्चा पनि राखेको छु। यताउता लाग्छ कि भन्दै चम्चाले पेल्दै अनि यसरी यता मस्काउँदै। ल लास्टमा अब ढेँडोको कस्तो हुन्छ म हजुरहरूलाई सब कुरा देखाउँछु। ग्यास चाहिँ मिडियम फ्लेममा छ मेरो।
बाहिर निक्लिन्छ त।
यहाँ मेरो हात पाटेर मस्काउनु लागेको, ल कसरी यो यस्तो पनि खान्छन्, भात खानुपर्छ भन्नुहुन्छ। खाना मिठो हुन्छ भनेको कहाँ मिठो हुन्छ अरे। आज च्याप्पा मासुसित डोबेछ मिठो भइहाल्छ नि, यहाँ बनाउन पो दुःख हो त यो। मस्काउनुहोस् मस्काउनुहोस्, मेरो यहाँ हात पाटो गाइस।
पुरै बाहिर आएको।
चम्चाले उ गर्नुहोस्, चम्चाले भित्र लैजानुहोस्, फेरि उडाल्नुहोस्। ढिँडो एकदम रेडी भइसक्यो। यहाँ मैले देख्न सक्नुहुन्छ घिउ राखेँ, मैले घिउ राखेको भिडियो बनाउनु बिर्सेछु। पुरा ढिँडोको कलर चेन्ज भएर अर्कै रातो रातो भइसकेको छ। अब एकछिन यसलाई यस्तो जिरो ग्यास गराएर टक्क यसरी राखिदिएपछि यो मजाले मस्किन्छ। नभए टक्क ढक्कन लगाएर सिट्ठी पनि मार्दै केही हुन्न। यो पहिल्यै मस्काइसकेको छ नि त, यसमा मैले घिउ सिउ सब राखिसकेको छु। एकछिन चाहिँ एकदमै लो फ्लेममा राखेर, यहाँ पिठो पोखेछ मेरो, एकदम लो फ्लेममा ग्यास राखेर यसलाई पकाउँछु है त। ढेँडो मासु एकदम रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। बुवाले फेरि चम्चाले ढेँडो खान लाग्यो भने यस्तो कसैले देख्न छ कतै साथीहरू, चम्चाले ढेँडो खाएको। ए यिनले पनि ल, यिनले पनि खाँदैछिन्, सबैको रेडी अवस्थामा बसेछ। के
पछि
है है ल ल ल भयो, चिची खाइछु ल।
ल भयो ल यहाँ ल ल यो पनि खाएको।
कस्तो छ, ठिक छ बुवा?
कस्तो छ?
ठिक छ, ठिक छ।
अब टक्क यसलाई डल्लो पारेर यसरी यो गरेर खाने त, यसरी ट्याक्क पार्ने अनि च्याप्प यसरी डोब्ने। अझ सानो डल्लो भयो। ए नराखिदिनु अब, अर्को नराखिदिनु, त्यही उयसमा राख्नु।
खसाल्नु।
बबाल घिउ राखेको।
के भयो? अब खानु भन्नु।
यसरी डोब्ने अनि ट्याक्क। ढेँडो चाहिँ नचबाइकन खर्लपै लिनुपर्छ। नानी तातो तातो तातो। अब आमाले खानुहुन्छ रसले त बसेर आमाले स्यामका स्याम नचबाइकन झ्यामका झ्याम।
नचबाइकन खानुपर्छ खुल्लु खुल्लु।
ढेँडो आमाले अब खानुहुन्छ रस। ल हेर्नुभयो फेरि आज के चम्चा ल्याउन तपाईँले नि है?
त्यहाँ ढेँडोमा के छ?
ए बाले फेरि चम्चाले खान लाउन कि भनेर।
डल्ला अड्केला नै फेरि।
ल्याइसकेर अनि यहाँ त राम्रो खानुपर्छ। डल्लाखेरि तपाईँको घाँटी अड्केला नि।
अड्किने जस्तो छैन आज।
आज त राम्रो भयो होला टक्क लगाएर घिउसित। ल ल नानी मासु अझ त त्यो त।
त्यो चबाउको यति नै छैन।
नचबाइकन निल्ने त्यो पस्न बेर लाग्छ नि त, त्यही भएर आडिलो भन्थ्यो कि।
नचबाइकन निल्नुपर्छ फेरि लाग्छ जताततै यो त।
नचबाइकन नि।
आमा खाएर देखाइदिनुहोस् त। त्यो डल्ला पारेर त्यसरी
अब यो चबाउँदा के चबाउनु त्यो?
सबै पिठै हुन्छ। हेर्न कस्तो निल्नुहुन्छ, घरलाक्क निल्नुहुन्छ भाइ। गाइज ल बिहान पछि दिउँसो परेपछि खानै पर्यो नि त। अनि चाहिँ यहाँ अहिले मैले चना भिजाएको थिएँ कि, अनि यसलाई टक्क लाएर 2-3 सिटी लगाइदिएँ पहिला कुकरमा होइन। यति पानी राखेर 2-3 सिटी लगाइदिएँ चाहिँ कि चाहिँ मैले कसरी पकाउँछु भन्दा अब यहाँ प्याज काटेको छु, टमाटर, खुर्सानी, यो के अरे कागती भइहाल्यो, अनि चाउचाउ। यसरी हो मैले चना बनाउने। तपाईँहरू कसरी बनाउनुहुन्छ त्यसलाई पहिला सिटी लाउँछु, नत्र सिधै यो तेल राखेर त्यो पड्काउँदा नि हुन्छ कि, त्यसरी अलि गिलो हुन नि त साह्रो हुन्छ, तर यसरी चाहिँ मस्तको गिलो हुन्छ। अब यो यता सिटी लाएर पाकिसकेको हुन्छ, मजाको हुन्छ। अब यसमा यो चाहिँ फुराउने होइन, पहिला पछिबाट राख्ने सब। यसमा चाहिँ यति जिरा फुराएर यसलाई पड्काउने, अनि यो चाउचाउ राख्ने, यसको नुन राख्ने, यहाँ नुन अलरेडी परिसकेको हुन्छ। त्यति गरेर यिनी मिक्स गरेर खाँदा यस्तो मिठो चटपटे जस्तो ठ्याक्कै ठ्याक्कै चटपटेको स्वाद। अब त्यसपछि आएर अब मैले यसरी बनाउँछु चना। तपाईँहरू कसरी बनाउँछ? तर पहिला पहिला चाहिँ मैले यसरी भुटेर भिजाउने अनि भुट्ने खाने गर्थेँ, तर यसरी बनाउँदा झन् एकदम मिठो टेस्टी हुन्छ साथी। पाकिसकेको छ लगभग, तर अझ यसलाई पानी नराखेर पटटटटट पारेपछि अझ मिठो मिठो। त्यसलाई यो काटेको टमाटर, प्याज, खुर्सानी अनि कागती राखेपछि त वाउ वाउ हुन्छ है त। ल म रेडी गर्छु है। चनालाई एकछिन अब तेलमा भुटेपछि सबै कुरा मिक्स गरेपछि ल हेर्नुहोस् यस्तो राम्रो मिठो बास्नादार चना रेडी भइसक्यो। अब चराएर कागती निचोरेर खाएपछि मजेदार हुनेवाला छ। कहिलेकाहीँ फरक टेस्टमा खान मन लाग्यो यस्तै गरेर खानु हजुरहरू पनि साथीहरू। ल त सो गाइज आजलाई भ्लग यति नै गरौँ, अनि त्यही भयो ल आज यति नै भयो। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, हेरेर इन्जोय पनि गर्नुभयो होला है त। बाई बाई, फेरि भेटौँला।